वेब डेभलपमेन्टमा चाहिँ फ्रन्ट एन्डको लागि मेनली सुरुमा तिनवटा ल्याङ्ग्वेज सिक्नुपर्छ है, HTML, CSS and JavaScript होइन त। सो मैले त्यहाँबाट HTML सिकेको छु है, हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज। र नोट गर्ने कुरा के छ भन्दाखेरि hyper text markup language HTML र CSS चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज होइन है, यिनीहरू चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, जाभास्क्रिप्ट मात्र हो प्रोग्रामिङ ल्याङ्ग्वेज होइन। सो या मैले कहाँबाट सिकेँ भनेर भन्छु है त तपाईँलाई। सो मैले कोड विथ ह्यारीको यो भिडियोबाट सिकायो होइन, एक दिनमा सकाइदिएँ हो मैले यो कोर्स, युट्युबबाट सिकायो, फ्रीमा छ। If you guys want to learn this course, म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, एकदमै राम्रो कोर्स छ है। I will highly suggest you guys to take it. So मैले यो कोर्सबाट के के सिकेँ होइन, HTML को बारेमा के के सिकेँ त्यो सबै पढौँ है त अब। सो मार्कअप एलिमेन्ट्सको बारेमा सिकेँ होइन। मार्कअप एलिमेन्ट्स भनेको चाहिँ head, title tag, body tag, यिनीहरूलाई मार्कअप एलिमेन्ट्स भनिन्छ है, तिनीहरूको बारेमा सिक्यो। And then useful VS Code एक्सटेन्सनहरू र ट्रिकहरूको बारेमा सिक्यो, जस्तै कि एमेट भनेको के हो होइन। एमेट भनेको के हो भन्दा तपाईँको काम सजिलो गर्नको लागि हो क्या, तपाईँले कम कोड लेख्नुपर्छ एमेट युज गरेर चाहिँ। जस्तै तपाईँले यो VS कोडमा सिङ्गल एक्सक्लामेसन मार्क हानेर इन्टर गर्नुभयो भने तपाईँको जुन HTML कोडको मेन स्ट्रक्चर हुन्छ नि होइन, डक टाइप HTML र हेड, बडी, टाइटल तिनीहरू सब आइदिन्छ है। र तपाईँले डबल एक्सक्लामेसन हान्नु भने चाहिँ त्यो डक टाइपको लाइन मात्र आउँछ होइन। सो त्यही हो, एमेटको काम त्यही हो। लोरेम 34 हान्नु हो भने तपाईँको लागि एउटा डमी टेक्स्ट आइदिन्छ, जुन चाहिँ तपाईँले आफ्नो वेबसाइटमा युज गरेर हेर्न सक्नुहुन्छ त डिफ्रेन्ट डिफ्रेन्ट फन्टमा कस्तो कस्तो देखिन्छ भनेर होइन। त्यहाँपछि तपाईँले राइट क्लिक गरेर फर्मेट डकुमेन्ट हान्नु भने चाहिँ तपाईँको HTML को कोड अरू कुनैको कोड पनि होइन, VS code आफैले स्ट्रक्चर गरिदिन्छ र एकदम राम्रो बनाइदिन्छ होइन। जुन तपाईँको अर्को लाइभ सर्भर भन्ने एक्सटेन्सन छ, यो एकदम दामी एक्सटेन्सन छ, वेब डेभलपरहरू सबैलाई चाहिने हो है, मस्ट हो यो। सो यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँले जुन कोड लेख्नुभयो नि होइन, त्यो लाइभ उतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ कि मेरो कोड कस्तो भइरहेछ भनेर। र यसको बेस्ट कुरा चाहिँ के भन्दा तपाईँले रिफ्रेस गर्नु पर्दैन क्या, तपाईँले यता कोड लेख्नुभयो उतापट्टि त्यो आफै रिफ्रेस भइदिन्छ कि होइन। That's the best thing about this होइन। अर्को मेटेरियल आइकन भन्ने एक्सटेन्सन छ होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको जस्तै कुनै पनि कोडमा तपाईँले .html भनेर सेभ गर्नुहुन्छ होइन त। सो तपाईँले त्यो .html भनेर लेख्ने बित्तिकै तपाईँको त्यहाँ चाहिँ एउटा HTML को लोगो आइदिन्छ होइन। त्यसो भए चाहिँ तपाईँलाई के सजिलो हुन्छ भन्दाखेरि तपाईँले त्यो .html त्यो नाम पुरै पढिरहनु पर्ने त्यो कोडको, तपाईँले त्यो लोगो देख्ने बित्तिकै थाहा पाउनुहुन्छ त्यो HTML को कोड चाहिँ यो। तपाईँले अर्को लोगो हेर्ने बित्तिकै ल यो CSS को रहेछ, यो जाभास्क्रिप्टको लोगो हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ क्या, तपाईँलाई त्यो पुरै नाम पढिरहनु पर्ने। So it saves your time होइन। सो यस्तै सिम्पल सिम्पल युजफुल कुराहरूको बारेमा सिक्यो होइन। एन्ड then एउटा वेबसाइटलाई इन्सपेक्ट कसरी गर्छ त्यो पनि सिक्यो होइन। इन्सपेक्ट भनेको चाहिँ तपाईँले वेबसाइटमा जानु, अहिले तपाईँले गरेर ट्राई पनि गर्न सक्नुहुन्छ। कुनै पनि वेबसाइटमा जानु, राइट क्लिक गर्नु, इन्सपेक्टमा थिच्नु होइन। त्यहाँपछि तपाईँले त्यो कोडमा चेन्जेसहरू गर्न सक्नुहुन्छ आफैले क्या, बस आफ्नो सर्भरमा मात्र चेन्ज हुन्छ, त्यो मेन सर्भरमा चेन्ज हुँदैन। तपाईँको स्क्रिनमा देखिँदाखेरि चाहिँ तपाईँले त्यहाँ केही टेक्स्ट छ भने त्यो टेक्स्टलाई चेन्ज गरेर आफैले जे मन लाग्यो त्यही राखिदिन सक्नुहुन्छ, त्यहाँको पिक्चरहरूलाई डाउनलोड गर्न सक्नुहुन्छ होइन। So inspect is a really cool feature है। त्यहाँपछि HTML मा कमेन्ट्सहरू लेख्न सिक्यो होइन। HTML मा कमेन्ट्सहरू लेख्नको लागि चाहिँ तपाईँलाई कन्ट्रोल प्लस फरवार्डिङ स्ल्यास हान्नुपर्छ होइन। अरू तपाईँले लेस देन र एउटा एक्सक्लेमेसन मार्क र दुईवटा हाइफेन पनि हान्न सक्नुहुन्छ, but control plus forward slash हान्दा सजिलो भयो होइन। सो कमेन्ट लेख्न सिक्यो। Then HTML को डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सहरूको बारेमा सिक्यो, जस्तै कि HTML चाहिँ एउटा इन्सेन्सिटिभ ल्याङ्ग्वेज हो है। इन्सेन्सिटिभ ल्याङ्ग्वेज भनेको चाहिँ जस्तै कि H1 tag छ होइन त, तपाईँले H1 ट्यागलाई क्यापिटलमा लेख्दा पनि चल्छ र स्मलमा लेख्दा पनि चल्छ है, त्यो केही पनि फरक पर्दैन क्या, केही बग आउँदैन, त्यो चल्छ। बट मेनली अब H1 स्मलमा लेख्ने गरेर सबै कोड स्मलमै लेखिन्छ होइन। सो स्मलमै लेख्नु, बट चल्न चाहिँ चल्छ है। सो किनकि HTML एउटा इन्सेन्सिटिभ ल्याङ्ग्वेज हो। सो त्यसै क्यारेक्टरिस्टिक्स बारेमा सिक्यो होइन HTML को। Then यति धेरै ट्याग्सहरूको बारेमा सिक्यो होइन। र मलाई लाग्छ HTML मा मेनली भनेको ट्याग्स नै हो भने तपाईँले ट्याग्स थाहा छ भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ होइन। सो यहाँ पेयर ट्याग्स भनेको के हो, अनपेयर ट्याग्स भनेको के हो, त्यसको बारेमा सिक्यो होइन। अनपेयर ट्याग्स भनेको चाहिँ तपाईँको जब जुन क्लोजिङ ट्याग्सहरू नभएकोहरू होइन, जस्तै कि मेटा ट्याग्समा क्लोजिङ ट्याग हुँदैन होइन। अनि पेयर ट्याग्सहरू जस्तै कि टाइटल, हेड, यिनीहरूमा क्लोजिङ ट्याग हुन्छ होइन। सो त्यही फरक हो। अर्को भनेको हामीले सिमेन्टिक ट्याग्सहरूको बारेमा सिक्यौँ होइन। सिमेन्टिक ट्याग्स भनेको चाहिँ हेडर, मेन, फुटर, यो तिनवटा सिमेन्टिक ट्याग्स छ होइन। Semantic tags is actually optional है, तपाईँले त्यसमा नगरिकन होइन डाइरेक्ट गर्दा पनि तपाईँको कोड चल्छ। बट सिमेन्टिक ट्याग्समा किन गर्नुपर्छ भन्दाखेरि एज अ वेब डेभलपर तपाईँको वेबसाइटको मेन के हो, मेन फङ्सन के हो, तपाईँकोमा वेबसाइटकोमा धेरै भिजिटरहरू आउनु पऱ्यो नि त होइन। सो सिमेन्टिक ट्याग्स हाल्नु भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जब पछि गुगलमा तपाईँको वेबसाइट लन्च हुन्छ बेलामा गुगलले चाहिँ बढी SEO score दिन्छ जुन त्यो वेबसाइटलाई जसको चाहिँ header, main, footer, that is semantic ट्याग्सहरू use भएको हुन्छ है। र तपाईँको जति धेरै SEO score दिन्छ गुगलले, तपाईँको वेबसाइट त्यति नै माथि ऱ्याङ्क गर्छ र तपाईँको वेबसाइट जति धेरै माथि ऱ्याङ्क गर्छ त्यति धेरै भिजिटरहरू आउँछ होइन। So at the end of the day तपाईँको वेबसाइटको गोल त त्यही हो नि त होइन, जति धेरै भिजिटर आउनु पऱ्यो। सो सिमेन्टिक ट्याग्स युज गर्नै पऱ्यो है, त्यो अप्सनल हो बट गर्नु पऱ्यो क्या होइन। Then अर्को छ एट्रिब्युट्सहरूमा सिक्यो होइन, डिफ्रेन्ट एट्रिब्युट्सहरूको बारेमा सिक्यो, एकदम मजा आयो यो सिक्दा। एट्रिब्युट्स भनेको के भन्दा एउटा ट्याग्सको भित्र होइन।
तपाईँले एउटा एट्रिब्युट लेखिदिनुहुन्छ र त्यसले चाहिँ त्यो ट्यागलाई मोडिफाई गर्छ, अरू अझै इम्प्रुभ गर्छ या फिर त्यसमा नयाँ फिचरहरू हालिदिन्छ है। सो एकदम दामी दामी एट्रिब्युट्सहरू हुन्छ होइन। You can search it up, look it up, or यो कोर्समा नि हेर्न सक्नुहुन्छ। अरू भने वेबसाइटको एसइओको बारेमा सिक्यो होइन। सो यो एकदम दामी कुरा छ है। एसइओ भने इफ तपाईँहरूलाई थाहा छैन भने सर्च इन्जिन अप्टिमाइजेसन हो होइन। सो जसको एसइओ स्कोर हाई हुन्छ होइन, त्यो चाहिँ माथिबाट देखिन्छ जहाँ पनि, युट्युबमा पनि, गुगलमा पनि, जहाँ पनि है। सो तपाईँले फर इक्जाम्पल कुनै पनि वेबसाइटको एसइओ स्कोर हेर्न मन छ भने चाहिँ त्यो अहिलेको जस्तो राइट क्लिक हान्नु, इन्सपेक्टमा जानु, वेबसाइटमा गएर है राइट क्लिक हान्नु, इन्सपेक्ट गर्नु, अनि त्यहाँ चाहिँ तपाईँ लाइट हाउसमा जानु होइन। अनि लाइट हाउसमा गएपछि त्यहाँ एनालाइज भन्ने हुन्छ, त्यहाँ थिच्नु, त्यहाँ चाहिँ हल्का टाइम लिन्छ, त्यहाँ चाहिँ त्यो वेबसाइटको पुरा एसइओ स्कोर देखाइदिन्छ क्या होइन। अनि त्यहाँ चाहिँ त्यसले आफ्नो एसइओ स्कोर कसरी इम्प्रुभ गर्न सक्छ भनेर पोइन्ट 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 सबै देखाइदिए पनि हुन्छ है। सो त्यो चाहिँ मलाई सबसे दामी लाग्यो क्या। सो तपाईँले पछि आफूले वेबसाइट बनाउनु भयो भने तपाईँले आफूले गएर चेक गर्न सक्नुहुन्छ र के के कुरा इम्प्रुभ गर्न सकिँदो रहेछ है भनेर त्यहाँ आफै देखाइदिन्छ क्या, र तपाईँले त्यो त्यो कुराहरू इम्प्रुभ गर्न सक्नुहुन्छ। सो यो चाहिँ मलाई एकदम मन पऱ्यो होइन। सो यही थियो एचटिएमएलको बारेमा त यही सिकायो। सो अर्को एउटा मलाई टपिकको बारेमा कुरा गर्नु मन छ है। सो अस्तिको मेरो रोड म्यापवाला भिडियोमा एउटा कमेन्ट आएको थियो होइन, कोड अलोङवाला भिडियो हालिदिनु भनेर, मतलब कि मैले कोड लेख्छु सिकाउँछु तपाईँहरूलाई एउटा वेबसाइट बनाउन भनेर त्यति बेला कमेन्ट हान्नु भएको थियो र मैले यस पनि भन्दै थिएँ, but later on when I thought about it होइन, code along videos are not धेरै युजफुल क्या होइन। त्यसैले मलाई आफ्नो युट्युबको होम पेज, आफ्नो युट्युब भर्नलाई मात्र हाल्न मन छैन भिडियो जसलाई चाहिँ तपाईँहरूलाई धेरै युजफुल नहोस् होइन। किन भन्नु भने म भन्छु है त कोड अलोङ भिडियोहरू किन धेरै युजफुल छैन भनेर। तपाईँले जब फर इक्जाम्पल मैले तपाईँलाई यहाँ कोड लेखेर सिकाएँ होइन, त्यति बेला मैले त मजाले सिक्नु, बट तपाईँहरूले मेरो कोड हेर्नुहुन्छ र त्यसलाई ठ्याक्कै आफ्नो भिएस कोडमा लेख्नुहुन्छ, आफ्नो कुनै कोड एडिटरमा लेख्नुहुन्छ होइन। तपाईँलाई त्यो गर्दाखेरि त ल मैले सिकिरहेको छु है भनेर जस्तो लाग्छ, तपाईँले त्यहाँ वेबसाइट पनि बनाउनु होला लिएर होइन, बट डिप डाउन तपाईँले सिका हुनुहुन्न क्या। के भन्दा तपाईँले त बस मैले जे लेखेँ त्यही सारा मात्र त हो नि होइन, हल्का हल्का चेन्ज गर्नु होला र त्यही पनि होइन, स्टिल तपाईँको लर्निङ एकदम कम हुन्छ र क्रिएटिभिटी मर्दै जान्छ क्या होइन। तपाईँले आफूले दिमागबाट केही पनि सोच्नु हुँदैन क्या। सो मैले त्यति बेलामा किन यस भने भन्दा म आफैलाई पनि थाहा छैन है अहिले सोच्दाखेरि चाहिँ। सो कोड अलोङ भिडियो चाहिँ not that useful क्या होइन। मैले चाहेँ भने बनाइदिनु सक्छु र त्यसमा साँच्ची भन्यो भने बढी भ्युज पनि आउँछ है यस्तो भिडियोजहरूभन्दा, बट त्यसमा त्यो बढी त्यति युजफुल छैन क्या। सो म तपाईँहरूलाई एउटा अल्टरनेटिभ दिन्छु त, त्यसको सट्टा के गर्न सकिन्छ भन्दा मैले जस्तै फर इक्जाम्पल अहिले एचटिएमएल सिकेँ है, तपाईँ एउटा यस्तै कुनै कोर्स लिनु र बेसिक कन्सेप्टहरू सबै सिक्नु एन्ड then सिधै प्रोजेक्ट बनाउन हाम फालिदिनु होइन। तपाईँलाई केही पनि आउँदैन जस्तो लाग्छ है सुरुमा बनाउँदाखेरि र यति धेरै बगहरू आउँछ होइन, बट मेन कोडिङ भनेकै त्यही हो क्या, तपाईँले बग आउँछ त्यसलाई डिबग गर्दै जानु, त्यति बेलामा चाहिँ होइन तपाईँ गुगलमा जानु, च्याट जिपिटीमा जानु, त्यहाँबाट डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्टहरू सिकेर आफै लेख्नु क्या होइन। यसरी अरूको हेरेर पुरै कोड नै च्याट जिपिटीलाई लेख्न लगाएर त्यस्तोमा चाहिँ काम छैन है। यो कोर्समा पनि ह्यारीले एचटिएमएल कोड चाहिँ आफूले लेख्छ र सिएसएस र जाभा स्क्रिप्ट चाहिँ च्याट जिपिटीले लेख्न लगाएर दामी दामी पोर्टफोलियो वेबसाइट बनाएको छ, जोमेटोको क्लोन बनाएको छ होइन। बट त्यसमा तपाईँको लर्निङ त्यस्तो खासै केही पनि हुँदैन होइन। सो म तपाईँहरूलाई के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ होइन, यसै जानु, यो कुनै पनि एउटा कोर्स लिनु, तपाईँलाई कुन टपिकमा पढ्न मन लागेको छ, कुन प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्न मन लागेको छ, त्यसको कोर्स लिनु, बेसिक कन्सेप्टहरू सिक्नु एन्ड then सिधै प्रोजेक्ट बनाउनको लागि हाम फालिदिनु एन्ड then त्यति बेला पनि तपाईँको बेस्ट लर्निङ हुन्छ। बिलिभ मी, बस ट्राई गरेर हेर्नु होइन। कोड अलोङ भिडियोजहरू त्यस्तो केही पनि काम छैन, म अनेस्ट भएर भनिरहेको छु, मैले टन्नै ट्राई गरिसकेको होइन, I have experience यसमा चाहिँ काम छैन क्या, साँच्चै काम छैन होइन। सो जस्ट गो अलोङ र प्रोजेक्ट बनाउनु र आफूले प्रोजेक्ट बनाएको जुन त्यो भित्रबाट जुन सेटिस्फ्याक्सन आउँछ होइन, नथिङ can match that क्या। मतलब तपाईँले कोड लेख्नुहुन्छ, यति धेरै बग आउँछ, तपाईँले डिबग गर्नुहुन्छ एन्ड then जब त्यो कोड फाइनली रन हुन्छ र स्क्रिनमा तपाईँले रिजल्ट देख्नुहुन्छ नि होइन, त्यो जस्तो हावा कोड नै होस् होइन, हेलो वर्ल्ड टाइप प्रिन्ट गर्दा नि मजा आउँछ नि होइन सुरुमा। सो त्यस्तै हो क्या होइन, सबै कुरा गर्न मजा आउँछ, बस आफ्नो हुनु पऱ्यो क्या, त्यसले आफै सिक्नु, आफै बनाउनु एन्ड जस्ट इन्जोय है त। सो म नेक्स्ट प्लान मेरो च्यानलको लागि के के छ भनिदिन्छु र मेरो कोडिङ जर्नीको लागि के के छ भनिदिन्छु है त। सो मैले एचटिएमएल त सिकेँ है, बट म डाइरेक्ट सिएसएसमा अब हाम फाल्दिनँ क्या। म के गर्छु भन्दा मेरो CS50 को जुन तिनवटा चारवटा जति लेक्चर बाँकी थियो नि होइन, I will complete those and then म गिट र गिटहब सिक्छु, which are very important. त्यो भनेको के हो तपाईँलाई थाहा छैन भने I will later on पछिको भिडियोमा म एक्सप्लेन गर्नेवाला छु। सो गिट एन्ड गिटहब चाहिँ म अपना कलेज भन्ने च्यानलबाट सिकौँ कि भनेर सोचिरहेको छु, बट if मलाई त्यो भिडियो मन पऱ्यो भने त्यहाँबाट सिक्नु, नत्र अरू कतैबाट सिक्न चाहिँ सिक्छु। म CS50 सकाएपछि गिट एन्ड गिटहब सिक्छु है। And then Sigma web development course जुन कोड विथ ह्यारीको जुन मैले एचटिएमएल सिकेको युट्युबर होइन, उसै सिग्मा वेब डेभलपमेन्ट कोर्स छ जसमा एचटिएमएल, सिएसएस, जाभास्क्रिप्ट छ र ब्याकएन्ड पनि छ भनेर मैले सुनेको छु है। So I will completely take that course र do it होइन, युट्युबमा फ्रीको लागि छ। यिनीहरू कोर्सको लिङ्क पनि चाहियो भने म तपाईँलाई हालिदिन्छु है। CS50 को गिट एन्ड गिटहबवाला जुन त्यो भिडियो छ एउटा 2 घन्टाको, I think 2.5 घन्टाको त्यो, and then Sigma web development course and then यो एचटिएमएल कोर्स, यो चारवटा लिङ्क हालिदिन्छु म डिस्क्रिप्सनमा। If you guys want to check it out you can check it होइन। र त्यही हो, म यो तिनवटा अब एचटिएमएल सकाएँ मैले, अब म CS50 गर्छु and then Git and GitHub and then Sigma web development course पुरै गर्छु होइन। एकदमै ठुलो छ, एकदमै लामो छ, बट धेरै कुरा सिक्न पाइन्छ र I think मेरो वेब डेभलपमेन्ट चाहिँ कम्प्लिट हुन्छ त्यहाँबाट र पुरै प्रोजेक्ट बनाउँदै बस्ने होइन आफैले। सो या त्यही प्लान छ, या म त्यही गर्छु अब।
एन्ड I hope यो भिडियो तपाईँहरूको लागि युजफुल थियो होइन। यति नै हो आजको भिडियो लागि। एन्ड if केही क्वेसन छ भने तपाईँहरू तल मलाई सोध्न सक्नुहुन्छ, केही क्वेरी छ, केही सजेसन छ भने मलाई रिच गर्न सक्नुहुन्छ। And yeah, that's it.